मर्निङ, नमस्ते। आज हामीले होममेड मोमो बनाउन लागेको र दुईटा कुखुरालाई यसरी पोल्दैछ, किनकि यहाँ चाहिँ थोरै थोरै कुखुराको रौँहरू हुन्छ, त्यही भएर चाहिँ पोल्न लागेको। अब यसलाई चाहिँ किमा बनाएर मोमो बनाउने छु। हेर्दै गर्नुहोला सबैजनाले। हस्त धन्यवाद। मोमोको लागि सबै आइटमहरू काटेर रेडी बनाइसके। यो चाहिँ चिकन डायमन्ड हो, यो चाहिँ अदुवा लसुनको पेस्ट, यो चाहिँ हड्डी हो, यो मासु निकालेको हड्डी, यो चाहिँ पखेटा घाँटीहरू छुट्याएर राखेको, यो प्याज भयो मोमोमा राख्नलाई, यो चाहिँ सबै भेजिटेबलहरू यहाँ छ। यो फेरि चुकाउनेको लागि रेडी गरेको यता। र सबैभन्दा बढी हाम्रो भान्सामा युज हुने भनेको यही चुकौनी हो। त्यही भएर हामीले मोमो खाए पनि जे खाए पनि चुकौनी नै बनाएर खाने गर्छु। हेर्दै गर्नुहोला, म सबै भिडियोहरू देखाउने छु। किमा कति राम्रो भएको छ है, यस्तो राम्रो भएको छ। अब हामी चाहिँ मोमो बनाउँछु छिटो छिटो।
यसरी यसरी यस्तो मोमो
हजुर, के भन्छ यसलाई नेपालमा के मोमो भनेर चिनिन्छ यसलाई, यो मोमोलाई?
कुखुराको
चिकन मोमो,
चिकन मोमो
बफ मोमो। मलाई चाहिँ बफ मोमोको डिजाइन चाहिँ साह्रै मनपर्छ, त्यो यस्तो परेको के पुटिन परेको भेज छ नि।
त्यो पनि बनाउँछ हामीले।
जाडो छ, पानी परिरहेछ। हामी चाहिँ मोमो बनाएर सुप बनाएर खाने हो।
सबै थरी बनाउँछ, गोलो बनाउँछु, त्यसपछि अर्को रोल बाई रोल। थरी ठुलो नबनाइदेखि फेरि त्यत्रो हुन्छ,
त्यतिको ठिक्क भएन र।
एकदम ठिक छ त्यो।
आज पिठो अर्कै हो, अर्कै ल्याउनु भएको हो।
त्यही हो।
कति पानी परेको हो के, ओहो नि, म त
अब त जाडो सुरु भयो,
पानी परेको परे
सिजनै पानी पर्ने बेला अब त पानी पर्ने हिउँ पर्ने हो।
बारीमा जानु थियो त्यो। अब त लसुन प्याज लगाउने आयो नि त, पानी परेको परेछ, कहाँबाट लाउने हो?
अनि पछि
अक्टोबरमै हो लगाउने त।
दुई चार दिनमा त घाम लाग्ला नि होला नि फेरि।
फेरि घाम लाग्ने बेलामा त फेरि हामी त काममा जानुपर्ने होला नि। त्यही त छ, छुट्टीको बेलामा पानी मात्रै परिरहेको छ, जब काम सुरु हुन्छ फेरि त्यहाँबाट फेरि घाम लाग्छ फेरि।
होस्,
ठिक भएछ, कति राम्रो भयो है मोमो। मैले अनलाइनमा यो बेलना कति राम्रो देखेको थिएँ कि बेल्ने कुरा
अनलाइन त हेर्दा मात्रै राम्रो राम्रो आउँदैन फेरि, देख्दा मात्रै राम्रो आउनु त राम्रो आउँदैन क्या आउँदैन फेरि।
अर्डर गर्नु पर्ला। हजुर होइन, सानो के जस्तै अब यहाँ त कस्तो नराम्रो पाउँछ नि त, यस्तै के यस्तै एकदम राम्रो, अझै सानो सुलुत्त परेको के,
पाउल ल्याएको रेस्टुरेन्ट छ त्यो सानो
त्यस्तो त होइन, पाउले त्यस्तो खालको त होइन, जस्तो इन्डियन रोटी बेल्ने बेलामा त यस्तो यहीँबाट एकदम सेप यस्तो राम्रो हुन्छ क्या, यस्तो खालको।
बिग्र पनि पाउँछ त।
हामी पहिला बेल्जियममा धोतीको घरमा काम गर्ने बेलामा कति राम्रो राम्रो यस्तो बेलना हुन्छ क्या उनीहरूको। त्यस्तै सेम देखेको थियो अनलाइनमा देखेको मैले त, आउँदाखेरि खोइ कस्तो आउँछ कुनि, देख्न चाहिँ मैले यस्तो दामी देखेको थिएँ, सेम त्यही देखेको थिएँ कि।
खोइ त राम्रो आउँछ। पिठो पछि गर्नु पऱ्यो।
पिठो यति मात्रै हो, पिठो त थोरै हुन्छ नि, किमा त धेरै छ त।
छ फ्रिजमा त निकाल्दा बाहिर फ्रिजबाट दुइटा।
ए पहिले यो कहाँ छ, यो सकेर निकाल्ने के,
निकाल्नु
यो सकेर निकालौँ न। यति नै भयो, यति नै छ, यति नै भयो पुग्छ।
छ दुईवटा ल
अनि भयो त पुग्छ त्यसले त, इनफ हुन्छ। तर त्यो मोमो बनाइदियो कि भेज मोमो कि पफ मोमो?
ल
भेज मोमो भन्ने भयो। हामीले यो खालको मोमो पनि बनाएर सक्यौँ र यो डिजाइनको मोमो पनि बनाएर सके र यो डिजाइनको मोमो पनि बनाइसके।
यो तस्बिर हालौँ है त्यसमा हाल्नु पकाउनु भाँडा बनाउनु अझ
हजुर पक्नु है।
के यो कहाँ छ?
यो चिकन मोमो, यो भेज मोमो, यो बफ मोमो रेडी भयो।
डिपमा डिपमा डिपमा।
चुकौनी, यो चाहिँ तनहुको चुकौनी है, यस्तो राम्रो ल हेर्न सक्नुहुनेछ कति राम्रो बनेको छ चुकौनी। अलिअलि चुकौनी खाँदै मोमो बनाउँदै गर्नु पर्यो। चुकौनी चाहिँ साह्रै मनपर्छ है। पाखतिर चुइयो क्या हो, होइन हजुरले नि चुकौनी खाँदै
ल सुकुन खानु पऱ्यो, टेस्ट गर्नु पऱ्यो कस्तो भएको छ।
कस्तो छ?
मिठो भएको छ।
स्पाइसी त दह्रो आयो होला है।
ठिकै छ।
कति मिठो आएको छ स्पाइसी त।
कि आँखाले त्यसो हो कि आँखैहरूले त्यसो हो
चोबिर
कि माथोहरूले त्यसो हो के र मिठो भएको छ।
डल्ले खुर्सानी चारवटा काटेर हालेको यस्तो। अब चाहिँ हामीले मोमो पनि बनाएर सक्यौँ। ल हेर्नु सक्नुहुनेछ कति राम्रो मोमो बनेको छ। म नजिकबाट पनि देखाउने छु मोमोलाई। मोमोको डिजाइन है, यस्तो खालको मोमो बनाएको छ। मोमोको लागि टमाटरको अचार बनाउन लागेको छु यहाँ।
र मोमोलाई फेरि यहाँ मोमो पनि रेडी भइसक्यो होला। ल हेर्न सक्नुहुन्छ कति राम्रोसँग मोमो पाकेर बसिरहेछ। अब छिटै छिटै अचार बनाएर मोमो खानेछु। मोमोको सुप सही राम्रो स्मेल आएको छ। यहाँ मैले चाहिँ चिकन राखेको, यो किमा मासु जति चाहिँ मोमो बनायो, हड्डी जतिलाई फेरि मैले यहाँ सुप बनाएको। अब यो सुपसँग मोमो पनि खाने हो। यत्तिको सुप खाने। अब मैले जाडो छ त्यही भएर तातो तातो सुप पिउने हो। मोमो रेडी भयो। अब म यो मोमोलाई ट्राई गरेर पनि देखाउने छु। तातो मोमो जुसी छ, तातो भयो।